हजुर दर्शक नमस्ते, हरि ओम, जय पशुपतिनाथ। म आज लाइभमा आएको छु। विशेष लाइभमा आउनको विशेष कारण के छ भने 25 तारिक राति 10 बजे जुन डोडबलापुरमा भएको एउटा नेपालीमाथि भएको जुन हत्या थियो, त्यो हत्याको बारेमा म केही कुराहरू हजुर समक्ष जानकारी गराउन चाहन्छु। कृपया सेयर पनि गरिदिनु होला सम्पूर्णलाई जानकारी गराउनको निमित्तमा। म जनेश्वर जोशी, श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरको संस्थापक अध्यक्ष। म हजुरहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने हिजो हामी उक्त केसको लागि सम्बन्धित घटनास्थलमा पुगेका थियौं। पशुपतिनाथ जनकल्याण समितिको टोली त्यहाँ पुगेको थियो र उहाँको आफन्तसँग र घटनास्थलको निरीक्षण र त्यहाँको इन्सपेक्टरसँग र उसको श्रीमती र उसको बच्चासँग करिब करिब हामीले 2-3 घण्टा जति हामीले छलफल गर्यौं, बहस गर्यौं, खोज गर्यौं, अनुसन्धान गर्यौं र श्री पशुपतिनाथ नेपाली जनकल्याण समितिको विशेष पहलमा र स्थानीय पुलिस प्रशासनको विशेष सहयोगले गर्दाखेरिमा चाहिँ हत्यारा चाहिँ हिजो पत्ता लागिसकेको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हत्यारा को हो त भन्दाखेरिमा चाहिँ लाजै मर्दो कुरा छ। घाँटी काटेर किन हत्या गरियो त? हो, घाँटी काटेर हत्या गरिएको थियो, तर उक्त घटना उसैको नै श्रीमतीले गरिएको कुरा। कसले भन्नु त? उसैकै श्रीमतीले आफ्नो श्रीमानको हत्या गरेको कुरा प्रमाण फेला पर्यो। हो, यस्ता खालका त्यो घटना सुन्दाखेरिमा मलाई पनि अचम्मै लाग्यो। म स्वयं नै उक्त घटनास्थलमा थिएँ। तपाईको खोज गर्दा अनुसन्धान गर्दाखेरिमा चाहिँ उसको श्रीमतीले के भन्यो भन्दाखेरिमा मैले आफैले मारेको हो, हाम्रो सानोतिनो झगडाहरू भइरहन्थ्यो, मेरो श्रीमानले चाहिँ दारू पिउनुहुन्थ्यो, सधैँ हानकुट गर्नुहुन्थ्यो र त्यो दिनमा पनि तपाईहरूलाई म आज राति नै मार्छु भनेर चाहिँ भनेको र चक्कु सिरानमा हालेर त्यो अलि रक्सी खाएर बेहोस भएको रहेछ, त्यस्तै सिरानमा हालेर चक्कु हालेर सुतेको रहेछ। हो, त्यो आइमाईको बुद्धि चाहिँ उल्टो गएछ। अब यो हामीले मार्ने चाहिँ मार्ने नै हो, अब यसलाई मार्नुपर्छ भनेर त्यसले प्लान गरेर चाहिँ राति 8-10 बजेकै घटना हो, धेरै रातिको घटना होइन त्यो। हो, अनि त्यही चक्कु समातेर त्यसले आफ्नो श्रीमानको घाँटीमा चाहिँ हल्का छुरी लगाएछ। आधा छुरी लगाइसकेपछि डर पसेछ कि उसलाई, अब होइन, अब आधा छुरी लगाइसके, अब मर्ने चाहिँ मर्ने हो, अब यसलाई पुरा मार्नुपर्छ भनेर पुरा घाँटी नै रेटिदिएको अवस्था। भन्दै थिए, मेरो होस पनि आएन, मैले गल्ती गरिहालेँ, अब जे हुनुभयो मैले नगर्नु थियो सबै गरेँ, रिसको झोकमा गरेँ भनेर उसको श्रीमतीले हिजो मसँग खुद मसँगै नै उसले बयान दिएको थियो र भित्र पुलिस प्रशासनमा पनि त्यही बयान दिएको थियो। अनि मैले त्यसको बच्चालाई सोधेँ के भएको थियो त? बच्चा उसको करिब 10-12 वर्षको बच्चा थियो। उक्त बच्चा सोद्धाखेरिमा चाहिँ होइन, मेरो आमाले नै मारेको हो, मैले नमार भनेर म कति रुए पनि तर मम्मीले चाहिँ मान्नु भएन, चक्कु समाउनु भयो, घाँटी काट्नु भयो, हात डोरीले चाहिँ हात बाँध्नु भयो र उहाँले चाहिँ त्यो डोरीले डोरी जुन हातमा बाँधेको जुन डोरी थियो उक्त डोरीले चाहिँ दाँतले फुकाउने कोसिस गर्यो तर त्यो पनि सकिएन र अनि चक्कुले चाहिँ त्यो घाँटीमा काटिसकेपछि अब एकचोटि काट्यो र फेरि अर्को पटक काटेर बुवालाई मारिदियो। मारिसकेपछि उक्त मारेको जुन उसको घरमा जुन रगत आएको जुन कपडा हुन्छ त्यो कपडालाई खोलेर उसले एउटा कभरमा हालेर आफ्नो खाटमुनिमा लुकाएको पायो पुलिसले हिजो। भन्नु त मैले उस्तो फोटोमा के देखेको थिएँ त भन्दाखेरिमा चाहिँ होइन, मान्छे त मरेको छ त रगत छैन, कता गयो रगत, मलाई पनि लागिरहेको थियो। तर उसले के गरेको रहेछ त भन्दाखेरिमा आफ्नो श्रीमानलाई मारेर जुन मार्दाखेरिमा जुन लगाएको कपडालाई निकालेर अर्को नयाँ कपडा लगाएर जो रगतले जुन बिदिएको जुन कपडा थियो त्यो कपडालाई चाहिँ कभरमा हालेर खाटमनीमा राखिएको र चक्कु पनि त्यहाँभित्र राखिएको कुरा हिजो पुलिस प्रशासनले पत्ता लगाएर उहाँलाई उसै घरबाट लिएर चाहिँ हिजो पुलिस चौकीमा ल्याएर छानबिन गराएर उहाँको बहस गराएर बयान लिएर सिधा जेल चलान गर्ने निर्णय हिजो नै भइसकेको हो। उसको नाम हो, जो मृतक छ, मृतकको नाम हो जयपुरी बोहरा। उसको मृतकको नाम, ऊ चाहिँ हाम्रो बझाङको मान्छे हो र 26 पाथीभेरा गाउँपालिकाभित्र पर्छ, बुर्खोडी हो। बुर्खोडीको पनि ठुला साडा भन्ने ठाउँ छ क्या बुर्खोडीमा, ठुला साडा भन्ने ठाउँदेखि नै ठाउँको मान्छे हो। यता आफू कामको सिलसिलामा आएको थियो, एउटा यो कुकुडी फारममा काम गर्थ्यो हैन। उसकी श्रीमतीको नाम, जो कि हत्या गर्ने श्रीमतीको नाम हो पुनी बोहरा। उनका तीनवटा सन्तानहरू छन्, एउटा छोरी, दुईटा छोरा। छोरीको नाम हो बिन्दु बोहरा, जेठो छोराको नाम हो विपिन बोहरा, कान्छो छोराको नाम हो विनित बोहरा। यी यस्तो खालको घटना जुन कि सुन्दाखेरिमा यति लाग्यो, यस्तो त्यो देख्दाखेरिमा चाहिँ अब नपत्याउने खालको र हो। आइमाहरूले पनि यसरी आफ्नो श्रीमानको हत्या गर्दाखेरिमा चाहिँ अचम्मै नै भयो भन्नु त हो। सम्पूर्ण महोदय वर्गहरू, म के कुरा जानकारी गराउन चाहन्छु भने हामी प्रवासमा छौँ, सुरक्षित ढङ्गले बस्न सक्नु सबभन्दा पहिले हामीले यो काम गर्नु छ कि सुरक्षित ढङ्गले कसरी बस्ने त। हसिन थापाजीले भन्दै हुनुहुन्छ हत्या किन गरेको सर? अरे आइमाईको छोटो बुद्धि भएर हत्या गरिएको प्रमाण फेला पर्यो। अब मलाई पनि मार्ने हो, यसलाई पनि मारौँ भनेर मारेको घटना र त्यसमा कुनै खालको दोषी भेटाएन। उसको मोबाइल ट्र्याक गर्यो, सिडीहरू निकालियो, हर चिज गर्दाखेरिमा चाहिँ त्यहाँ कुनै दोषी नभएर स्वयं उसको बच्चा नै त्यहाँ साँची छ र उसले मारेको आफैले प्रमाणित गरेको छ हैन। त्यस्तो भए हुँदाखेरिमा चाहिँ भन्थे मलाई सधैँ दारू खाएर पिट्थ्यो, मैले रिसको झोकमा चाहिँ मारिदिएँ, आधा मारेपछि मलाई होस आएको थियो, आधा काटेपछि अब मर्ने हो भनेर मैले पुरै काटिदिएँ भन्यो। ल हेर्नु त, यस्तो खालको भएको हुँदाखेरिमा सम्पूर्ण महोदय वर्गहरू हामी प्रवासमा छौँ। सम्पूर्ण नेपालीहरूको यहाँ करिब करिब हामी 10 देखि 15 लाखसम्म नेपाली बस्ने कर्नाटकमा हामी नेपालीहरू बसिरहेका छौँ हो। तर उहाँको आफन्तले मलाई एउटा दुखेसो पनि पोख्नु भएको थियो। के दुखेसो भन्दाखेरिमा चाहिँ यति नेपाली भएर, मेरो आफन्त भएर, सम्पूर्ण सङ्घ संस्था भएर, तर सहयोगको निमित्तमा साथै आश्वासन दिन यहाँ कोही पनि आएन भनेर चाहिँ उहाँको आफन्तले मलाई दुखीसो पोख्नु भएको थियो। यो विडम्बनाको कुरा पनि हो। कृपया हामी नेपाली कुनै बझाङ्गी, डोटी, महेन्द्रनगर, काठमाडौँको भए पनि हामी प्रवासमा चिनिने नेपाली हौँ। नेपाली भएको हैसियतले गर्दाखेरिमा चाहिँ नेपाली मध्येमा कुनै अन्याय, अत्याचार, कुनै पीडा, कुनै समस्या आउँछ भने तपाईँ हामीहरूले मिलेर समस्या समाधान गर्नु नै पर्छ महोदय वर्गहरू हो। यसको निमित्तमा श्री पशुपतिनाथ नेपाल जनकल्याण समिति भारत बेङ्गलोर 24 घण्टा सेवा दिनको लागि तयार रहेको कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। उसको आफन्त, उसको अङ्कलहरू, उसको आफन्तहरू वल्लो पल्लो घरको नपुगेको ठाउँमा सब त्यहाँ पहिला श्री पशुपतिनाथ नेपाल जनकल्याण समिति भारत बेङ्गलोर पुगेको कुरा हजुरलाई जानकारी गराउन चाहन्छु। तपाईहरूको साथ चाहिएको छ, तपाईहरूको सल्लाह चाहिएको छ, तपाईहरूको सुझाव चाहिएको छ, तर काम गर्नको निमित्तमा, फिल्डमा जानको निमित्तमा पशुपतिनाथ नेपाल जनकल्याण समिति 24 घण्टा सेवारत रहने कुरा हजुरहरूलाई म सहज जानकारी गराउन चाहन्छु। महोदयवर्गहरू आउनुहोस्, समाजमा प्रवासमा हामी एकजुट भएर जाउँ, समाजमा आबद्ध हुनुहोस्। प्रवासमा नेपालीले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरू एकजुट भएर जानेछौँ। आज फलानाको श्रीमती हत्या भयो, भोलि अर्कोको श्रीमती हत्या हुन सक्छ। यस्ता हत्यालाई हामीले कसरी रोक्न सक्नुपर्छ? समाजमा कस्ता खालका जनचेतनाहरू फैलाउँदाखेरिमा चाहिँ यस्ता घटनाहरू कम हुन सक्छन्, निर्मूल हुन सक्छन्। यो विषयमा हामीले सोच्न अनिवार्य भइसकेको छ। म यसै लाइभ मार्फत म सम्पूर्ण प्रवासमा भएका मेरा सम्पूर्ण सहयोगदार साथीहरू, र सम्पूर्ण मेरा सङ्घ संस्थाका साथीहरूलाई पनि म के कुरा आग्रह गर्न चाहन्छु भने तपाईँ हामीहरू एक छातामा मुनिमा आउन आवश्यक छ। तपाईँ हामीले वैचारिक बहस गर्न आवश्यक छ। प्रवासमा नेपालीले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरूले प्लान गर्न जरुरी छ, सल्लाह गर्न जरुरी छ, तयारी गर्न जरुरी छ। र यसको निमित्तमा तपाईँ सम्पूर्ण जति बेङ्गलोरमा हुनुहुन्छ सङ्घ संस्थाहरू, सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ एक छाता मुनिमा आउनको लागि पशुपतिनाथ नेपाली जनकल्याण समिति हार्दिक आह्वान गर्दछ। हो, 15 लाख नेपाली छौँ, 10 लाख नेपाली छौँ, 5 लाख नेपाली छौँ भन्छौँ, तर मृतकको ठाउँमा एउटा नेपाली पनि नपुग्दा यो सबभन्दा ठूलो दुःख र विडम्बनाको कुरा हो। जति सकिन्छ हामीले सहयोग गर्ने हो, नसकिने सहयोग कोही पनि गर्दैन, सकिने सहयोग गर्नुपर्छ। तपाईँ हामीहरूले आफ्नो हातबाट हुने सहयोगको निमित्तमा सधैँ तयार हुनुपर्छ। आज उसमाथि पर्न सक्छ भने भोलि हामीमाथि पनि त्यो समस्या आइपर्न सक्छ। महोदयवर्गहरू, म यही कुराहरू जानकारी गराउनको निमित्तमा म हजुरसँग लाइभमा आएको हुँ र तपाईँहरूले धेरै मेरा साथीहरूले पनि कमेन्ट गरिराख्नु भएको छ। सरी, म हजुरको कमेन्टहरू धेरै पढ्न सकिरहेको छैन कि तमाम कमेन्टहरू आइरहेछन्। त तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव, तपाईँहरूको प्रतिक्रिया मैले पाएको छु। म हजुरहरूलाई हृदयदेखि नै म नमन गर्न चाहन्छु। तपाईँहरूले धेरै सहयोग गरिराख्नु भएको छ, सल्लाह पनि दिइराख्नु भएको छ, सुझाव पनि दिइराख्नु भएको छ। महोदयवर्गहरू, बसन्त कठाजीले सोध्नु भएको छ, त्यो आइमाईको जन्म त्यो मरेको व्यक्तिसँग विवाह कहाँ भएको? उहाँ बुर्खोडीमै भएको हुन् कि बुर्खोडीका मान्छे हुन् ती, 26 पाथीभेरा बुर्खोडीका मान्छे हुन्। हो, आफ्नो श्रीमानको हत्या गर्ने हत्यारा आफ्नै श्रीमती पुनी बोहरा, त्यसले सयौं जिउनेसम्म पनि त्यसले आफ्नो पापलाई मोक्ष गर्न सक्दैन। मैले उहाँको आफन्तसँग पनि मैले रिक्वेस्ट गरेँ, कृपया तपाईँ त्यो हत्यारालाई कतै छुटाउने कोसिस गर्नुहुन्छ भने तपाईँहरू पनि त्यहाँभित्र फस्नुहुन्छ। मैले खुद भने, हत्याराले पुरा उसले सजाय भोग्नै पर्छ। उसले 10-20 वर्षसम्म जेलमा मजाले आरामले कुर्नुपर्छ। उसले आफूले गरेको हत्याको, आफूले गरेको गल्तीको उसले सजाय भोग्नु नै पर्छ। यसको निमित्तमा पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर, यहाँको पुलिस प्रशासन, यहाँको स्थानीय प्रशासन, यहाँको कानुनसँग गएर सहकार्य गरेर आफ्नो प्रस्ताव राखेर चाहिँ अगाडि बढ्नेछ। हो, आउनुहोस्, समाजमा आबद्ध हुनुहोस्। प्रवासमा नेपालीहरूले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरूले एकजुट हुन अनिवार्य भएको छ। महोदयवर्गहरू, मेरा तमाम साथीहरूले लाइक गरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ। तपाईँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। महोदयवर्गहरू, सबैले धेरै लाइकहरू गरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ, सेयरहरू पनि गरिराख्नु भएको छ। मैले यो 25 तारिक राति भएको घटना हो, जुन कि नेपालीको छोराको एउटा हत्या भएको थियो, घाँटी रेटेर हत्या भएको थियो। उक्त हत्याको निमित्तमा धेरै कोसिस गरेका थियौँ। उक्त कोसिसले गर्दाखेरिमा हत्यारा चाँडै पत्ता लगायो, तर के गर्नु, आफ्नै श्रीमतीले हत्या गरेको कुरा पत्ता लाग्यो। कत्रो दुःख कुरा यो। मलाई अचम्म लागिरहेको थियो, होइन नेपालीलाई किन हत्या गर्यो होला यता अरूहरूले, के छ नेपालीहरूसँग दुश्मनी, हत्या गर्नसँग दुश्मनी कसैसँग छैन नेपालीहरूसँग। म यसैको निमित्तमा चाहिँ यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भनेर मैले धेरै पहल गरेको थिएँ। यहाँको डीएसपी, एसएसबी, यहाँको मिनिस्टरहरूसँग र मैले धेरैसँग यसको बारेमा मैले पहल चालेको थिएँ र स्थानीय पुलिस प्रशासनले पनि धेरै साथ दिएको थियो। उहाँले पनि धेरै खोजी गर्नुभएको थियो। खोजी गर्दा गर्दा उहाँले पनि हिजो पत्ता लगाउनु भयो, उहाँको श्रीमतीले नै मारेको कुरा हिजो पत्ता लगाएर सार्वजनिक भइसकेको कुरा। र म खुद हिजो म त्यहीँ घटनास्थलमा थिएँ र उसको बच्चासँग, ऊ श्रीमती, ऊ हत्यारासँग मैले आफैले मेरो आफ्नै मुखबाट मैले कुरा गराएँ र उसले मैले आफैले मारेको हो, मैले गल्ती गरिहालेँ भनेर पनि भन्नुभयो। यस्तो घटनाहरू दोबारा नघट्युन्। कृपया यदि यस्तो खालको कुनै शङ्का उपशङ्का छ भने तपाईँहरू तुरन्त नै यहाँको स्थानीय पुलिस प्रशासन र श्री पशुपतिनाथ नेपाल जनकल्याण समिति भारत बेङ्गलोरलाई पूर्व सूचना दिनुहोस् र हामी यस्ता खालका घटनालाई रोक्ने प्रयास गर्नेछौँ। घटना घटिसकेपछि भन्दा घटना घट्नुभन्दा पूर्व जानकारी गराउनुहोस्, यस्तो हामीलाई यस्तो समस्या हुँदैछ, यसको लागि के गर्ने भनेर सूचना दिनुहोस्। उक्त सूचना उक्त समस्याको निमित्त समाधानको निमित्तमा तपाईँ हामी बसेर उक्त समस्याको हल निकाल्नेछौँ, समाधान खोज्नेछौँ। र पशुपतिनाथ समाज भारत बेङ्गलोरमा 24 घण्टा सेवा दिनको लागि तयार छ, तयार रहेको छ, तयार रहने पनि छ। उहाँ जुन हत्या गरिएका जयपुरी बोहरा हुन्, उहाँको दुईटा छोराहरू यतै छन्। बरु उहाँले कसरी कुन हिसाबले व्यवस्थित गर्ने, उनीहरूलाई कहाँ पठाउने? अब उहाँको अङ्कलले मलाई भन्दै हुनुहुन्थ्यो त्यस्तो समस्या छैन गुरुजी, म उहाँलाई घरमा पठाउँछु भनेर उहाँको आफन्तले मलाई भन्नुभएको थियो। र हसिन थापाजीले भन्दै हुनुहुन्छ, मलाई लाग्छ यदि त्यो हत्या बाध्यताले गरेको हो भने लोग्नेले रक्सी खाएर दिनौँ दिन त्यस्तो आइमाईलाई साँच्चीकै तनाव दिइरहँदा हत्या भएको भने त्यो आइमाईलाई निकाल्ने कोसिस गर्नुपर्छ, किनभने हर मान्छेको तनाव मुक्त हुन चाहन्छ। सरी हसिनजी, तपाईँले भनेको कुरा पनि म स्वागत गरेँ, तर हत्या उसले आफैले गरेको, हत्यारालाई कुनै निकाल्न कोसिसै हुँदैन। हत्याराले पुरा आफ्नो उसले गरेको सजाय पुरा भोग्नेछ। तपाईँहरूले पनि उक्त निकाल्ने कोसिस भन्दा उहाँलाई आफूले गरेको हत्याको, आफूले गरेको जुन गल्तीको सजाय भोग्नै पर्छ भन्ने तपाईँ हाम्रो सबैको मान्यता रहनुपर्छ। उहाँलाई निकाल्ने त कुनै क्वेसनै आउँदैन, कुनै प्रश्न नै आउँदैन। जसले हत्या गर्छ ऊ आफ्नो छोरा, बुवा, आमा, भाइ, भतिजा, इष्टमित्र भए पनि यदि गल्ती काम गर्छ भने उसले सजाय पक्कै पनि पाउनुपर्छ। मैले आफैले पनि उसँग करिब करिब 1 घन्टासँग मैले हिजो कुरा गरेका थिएँ, उसको छोरासँग कुरा गरेका थिएँ। पहिला ठेल्लाले हान्यो अरे, ठेल्लो हुन्छ नि, रोटी हाल्ने ठेल्नु, ठेल्लाले पहिला टाउकोमा हान्छ, टाउकोमा रक्सी खाएर लोड भएको रहेछ, टाउकोमा हान्छ, ढलेछ। तपाईँहरूले अब मार्छु म राति भनेर उसको त्यो जयपुरी बोराले भनेछ। अब साँच्चीकै मार्न हँदै हान्छ, हँदै मार्न मार्ने हो भनेर चाहिँ अब चक्कु खोसाखोस भएछ कि, चक्कु खोसाखोस हुँदाखेरिमा चक्कु घाँटीमा लागेछ, लाग्दाखेरिमा चाहिँ अलिअलि काटिहाल्योछ। अनि उसको छोरा भन्दै थियो अब अलिअलि काटिहाल्यो, अब काटिसकेपछि अब यो मर्न मर्ने हो, अब पुरा मार्नुपर्छ भनेर उसको हात बाँधेर उसको श्रीमतीले चाहिँ घाँटी काट्यो। घाँटी काटिसकेपछि उसको कपडा खोलिदियो, कपडा खोलेको जो रगतले बित्यो कपडा चाहिँ खाट मुनिमा राखिदियो चक्कु रखा ऊ। अनि अर्को कपडाहरू बदलेर पल्तिर उसमा त्यो तपाईँको के भन्छ वालको पल्तिरमा फालिदिएको कुरा पत्ता लाग्यो। रगत सुद्धा भाँडोमा छोडेर चाहिँ पल्तिर तपाईँको दिवाल पारीमा राखेको कुरा पत्ता लगायो। चक्कु छ भित्र, उसले चक्कु समातेको आङ्लाका छापहरू छन्। खुद भन्दैछ मैले गरेको हो। उसको छोरा भन्दा मेरो मम्मीले मारेको हो। उसलाई निकाल्ने कोसिस कदापि हुँदैन, यो कदापि हुँदैन। पशुपतिनाथ नेपाल जनकल्याण समिति यसको घोर विरोध गर्दछ। यदि कसैले उहाँलाई निकाल्न चाहन्छ भने यसको घोर विरोध गर्दछ। दोषीले सजाय पाउनै पर्छ, दोषीले जेल जलान हुनैपर्छ, त्यसलाई सकिन्छ भने आजीवनको सजाय हुनुपर्छ। हामी यो चाहन्छौँ। महोदयवर्गहरू हो, तपाईँ हामीहरू हो। त्यसो भए त्यो मृतक लोग्नेको दिदी दिनौँ नै रक्सी खाएर घरमा झगडा गर्नु नै त्यही नै राम्रो कुरा हो त, हसिन थापाजीले भन्नुहुन्छ। हसिन थापाजी प्लिज कृपया घटनाक्रमलाई बुझ्नुहोला। रक्सी खाएर दिनौँ पीडा दिने बित्तिकै मान्छेले मार्नुपर्छ भने चित्त छैन जाने हो, बाहिर जाने हो, आफ्नो बच्चालाई लिएर जाने हो, बच्चाले लिन सक्दैन भने आफै बाहिर जाने हो, अर्कोलाई मार्न मिल्छ? त्यो तपाईँको कानुनले हो। हत्या गर्नु, घाँटी रेटेर हत्या गर्नु, त्यो सजाय हुन्छ? के यता तपाईँको कुनै समाजहरू छैनन्?
के पुलिस प्रशासन छैन? के नीति छैन? के नियम कानुन छैन? उसले कानुनमा गएर चाहिँ वकालत गर्ने हो नि, मान्छेलाई मार्ने होइन। त्यसैले जो कि हत्यारा पुनी बोरा कदापि जेलमुक्त हुँदैन, जेलमा सडेर मर्नेछ। आफूले गल्ती गरेको सजाय अवश्य भोग्नेछ। तपाईँ हामीहरूले यस्ता खालका यदि कसैले घटना घट्छ भने तपाईँहरू सम्पूर्ण मिलेर दोषीलाई चाहिँ कानुनको फन्दामा राख्नुपर्छ, उसलाई कानुनको सुलीमा चढाउनुपर्छ, कानुनमा उसलाई सजाय अनिवार्य रूपमा तपाईँ हामीले दिनुपर्छ। त्यसलाई त कानुन पहिला जेलमुक्त जेलमा हाल्नुभन्दा पहिला जुत्ताको माला तेल कालो मुसो घसेर पुरा रोडमा घुमाउनु पर्ने आइमाई हो त्यो। यो घटना भएको कुन ठाउँमा हो भनेर जेबी धामीजीले भन्दै हुनुहुन्छ। यो घटना भएको भारतको कर्नाटक राज्यको बेङ्गलोरको डोडबलापुर भन्ने ठाउँमा भएको हो है। तपाईँहरू सम्पूर्ण हामी जो नेपालीहरू प्रवासमा जति बसेका छौँ, तपाईँ हामीहरूले एक छाता मुनिमा आउन अहिलेको मूल आवश्यकता भएको छ। तपाईँ देखिराख्नु भएको छ कतै हाम्रो नेपाली छोरी बहिनीहरू बलात्कृत भएका छन्, रेप केस भएका छन्, कति साना बच्चाहरू गायब भएका छन्, किडन्याप भएका छन्, कतिले आफूले महिनाभरि गरेको कामको परिश्रम गरेको आफ्नो दरमाहरू पनि लिन पाएको छैन, कति हत्या भएका छन्, कति हिंसा भएका छन्। बेङ्गलोरमा धेरै खालको ठुल्ठुलो घटनाहरू घटिसकेको कुरा हजुरलाई जानकारी पनि भइसकेको छ, जानकारी गराउन पनि चाहन्छौँ। यस्तो खालको समस्या आइपर्छ भने त आज उसलाई आउँछ भने भोलि तपाईँ हामीहरूलाई आउन सक्छ। यसको समाधानको निमित्तमा, यसको खोजी गर्नको निमित्तमा तपाईँ हामीहरू एक सूत्रमा आउँ, एक सूत्रमा बाँध्यौँ र प्रवासमा नेपालीहरूले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्तमा तपाईँ हामीहरू एकजुट भएर जाउँ र समस्या समाधान अवश्य हुनेछ। मेरो आफ्नो जजमान सुरत कठाजीले पनि भन्नुभएको छ, दोषी चाहे उसको सन्तान या जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु होला। भोलि आफ्नो लोग्नेलाई मार्नेलाई अरूलाई या आफ्नो सन्तानलाई पनि त्यत्तिकै छोड्छ भन्ने शङ्का उत्पन्न हुन जान्छ। यदि दोषी नै हो भने जोसुकै भए तापनि कारबाही गरेन भने अन्य हत्याराहरू पनि मोल जान्छन्। धन्यवाद छ यस्ता विचारहरूलाई मैले तपाईँलाई सशत नमन गरेँ। सुरतजी, उहाँ कदापि छुट्नुहुन्न, उहाँ जेल चलान भइसक्नु भएको छ। उहाँ आफूले गरेको सजायको, आफूले गरेको गल्तीको सजाय पक्का पाउनुहुनेछ। उहाँले त्यो सजाय आखिर भोगिसक्नु भएको छ। आखिर जे गरे पनि हत्यारा हत्यारा नै हो, यसलाई मात्र हत्याराको सजाय दिलाउन आवश्यक छ भनेर कृष्ण कडाईजीले भन्नुभयो। धन्यवाद। हो, तपाईँ हामीहरूले यस्ता सुझाव, सल्लाहहरू, प्रतिक्रियाहरू दिने गर्नुपर्छ र एक छाता मुनिमा आएर हामीले बसेर बहस पनि गर्नु छ, छलफल गर्नु छ, तयारी गर्नु छ। किनकि हामी प्रवासमा छौँ, हामी सुरक्षित छैनौँ। सुरक्षितको निमित्त हामीले के गर्ने, कसो गर्ने, कसरी जाने भन्ने विषयमा हामीले धेरै ठुलो छलफल र धेरै ठुलो बहस गर्न जरुरी छ। म यसै लाइभ मार्फत प्रवासमा भएका मेरा सम्पूर्ण सङ्घ संस्थाहरू, नेपाली दाजुभाइले जे संस्थाहरू हामीले यहाँ स्थापना गरेका छौँ, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी एक ठाउँमा बसेर एउटा निचोड निकाल्नु पर्नेछ। प्रवासमा नेपालीहरूमाथि आएका अन्याय, अत्याचार, पीडा, समस्या समस्यालाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा विशेष हामीले तयारी गर्नको निमित्तमा पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोरले हार्दिक आह्वान गरेको छ। तपाईँहरू जति बेला बोलाउनुहुन्छ हामी त्यहाँ आउन तयार छौँ। बसौँ, छलफल गरौँ र नेपालीहरूको दुःख पीडालाई सम्झौँ, सम्झेर चाहिँ उसको समाधान गर्नको निमित्तमा हामी उसको पुरा तयारी गरौँ। रमेश विष्टजी भन्नुहुन्छ, गल्ती गरेको मान्छेलाई सजाय हुनै पर्छ हजुर। धन्यवाद विष्टजी। गल्ती गरेको मान्छे जोसुकै होस्, आफ्नो दाई, भाइ, आमा, बुवा, दाजुभाइ जो होस्, तर अवश्य पनि उसले सजाय अवश्य पनि भोग्नेछ। धन्यवाद। म यही कुराहरू तपाईँहरू समक्ष राख्दै र प्रवासमा नेपालीहरूले भोगिरहेका पीडा समस्या समाधान गर्नको निमित्त तपाईँहरू हामी एकजुट हुनेछौँ, एक सूत्रमा बाँधिनेछौँ र यसको निमित्तमा पशुपतिनाथ नेपाली जनकल्याण समिति भारत बेङ्गलोर सधैँ तयार रहेको छ र हामी सेवक भएर काम गर्नेछौँ। तपाईँहरूले मौका दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, प्रतिक्रिया दिनुहोस्।
हामी तपाईँको सेवक भएर काम गर्नेछौँ। प्रवासी नेपालीहरूको हामी सेवक भएर काम गर्नेछौँ र पशुपतिनाथ नेपाली जनकल्याण समिति सेवा गर्नको निमित्तमा 24 घण्टा सेवारत गरिरहेको कुरा जानकारी गराउँदै अहिलेका मेरा दुई कुराहरू यहीँ टुङ्ग्याउँछु र यस्ता आगामी कुनै समस्याहरू आउँछन् भने पशुपतिनाथ नेपाली जनकल्याण समितिलाई तपाईँहरूले सूचना दिन सक्नुहुनेछ, सल्लाह लिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। हस्त धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाली माता, जय पशुपतिनाथ। हरि ओम।